र आज म तपाईँहरूको बिचमा परमेश्वरले इतिहासदेखि नै, उहाँको चाहिँ समयदेखि नै कसरी मिसनको काम भनेको एउटा अभियानमा उहाँ हुनुहुन्छ, होइन? आजको वचनको शीर्षक चाहिँ मिसन र स्थानीय मण्डली चाहिँ एउटा आशाको केन्द्र, mission, the local church is the center of hope. कसरी हामी स्थानीय मण्डली चाहिँ मानिसहरूलाई आकर्षण गर्ने एउटा आकर्षकको केन्द्र, एउटा आशाको केन्द्र, म त्यहाँ जान चाहन्छु, म त्यहाँ पुग्न चाहन्छु, त्यहाँ भएका कुराहरूले मलाई एकदमै सन्तुष्टि दिन्छ। How can we be a hope center as a local church? र त्यो मिसनमा हामी कसरी जान सक्छौँ भनेर आज तपाईँको बुलेटिनमा पनि यहाँ लेखिएको छ कि त्यो मिसन चाहिँ कसरी हामीलाई स्थानीय मण्डलीलाई बोलाइएको छ त्यो मिसनमा, अनि मिसनलाई स्थानीय मण्डली कस कस तरिकाले, कुन कुन तौर तरिकाहरूले हामी त्यो मिसनलाई मानिसहरूको बिचमा हामी लाँदैछौँ, म त्यसमा जानेछु। अनि त्यसपछि हामीहरूलाई त्यो मिसनको काम गर्नलाई कसलाई बोलाइएको छ? के यो केवल अगुवाले, पास्टरले मात्रै गर्नुपर्ने हो कि यो डिकनले मात्रै गर्नुपर्ने हो कि यो चाहिँ एल्डरले मात्रै गर्नुपर्ने हो कि प्रचारकले मात्रै गर्नुपर्ने हो कि यो चाहिँ कुनै एउटा चाहिँ स्टाफले मात्रै गर्नुपर्ने हो कि कसले गर्नुपर्ने हो, यो कसको जिम्मेवारी हो भन्ने पनि म अलिकति ल्याउने छु। र स्थानीय मण्डलीले परमेश्वरको त्यो मिसन पुरा गर्नको निम्ति कस्तो कदमहरू चाल्दछ त्यो कुरालाई पनि म ल्याउने छु। र स्थानीय मण्डलीलाई यो मिसन चाहिँ परमेश्वरले त्यत्तिकै दिएको होइन, त्यसको चाहिँ कारण छ भनेर म हामीहरूको बिचमा ल्याउन चाहन्छु। र यो मिसन, यो अभियान चाहिँ कसरी सुरुवाती हामी गर्न सक्छौँ र यसको लागि पहल कदमीहरू हाम्रो मण्डलीमा त हामीले धेरै पटक ल है यो ठाउँमा परमेश्वरले यस्तो काम गर्दै हुनुहुन्छ, ढोका खोल्नु भएको छ, हामी भेटी उठाउँ, यो ठाउँमा हामीहरू परमेश्वरले यसरी चाहिँ नि सेवा गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, हामी सबैजना त्यहाँ जाउँ भन्दाखेरि एकदम नै खुला, होइन, एकदम नै वाइड ओपन, एकदमै खुला मन भएको व्यक्तिहरू म पाउँदछु हाम्रो मण्डलीमा मिसनको निम्ति। र मैले सुरु गरेँ, अलिकति म तपाईँहरूलाई सुरुवात गर्दै गर्दाखेरि उत्पत्तिको पुस्तकमा म लिएर जान चाहन्छु। उत्पत्तिको पुस्तकमा जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो, जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो र यो संसारमा भएका सबै थोकहरूलाई त्यो 1 अध्याय र 2 अध्यायमा हामीले पढेकै छौँ। जब उहाँले सबै थोक सृष्टि गर्नुभयो, त्यहाँ पदमा हेर्नुहोस् त, 1 अध्यायको 31 पदमा आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। त्यो साह्रै राम्रो थियो भन्नुहोस् त, 1 2 3, त्यो साह्रै राम्रो थियो। अब एकैछिन रोक्नुहोस् त, सृष्टिकर्ता परमेश्वरले नै साह्रै राम्रो थियो भनेपछि त्यहाँ कुनै समस्या थियो होला त? जवाफ दिनु पर्दैन, सोच्नुहोस् एकैछिन। उहाँले सबै थोक बनाइसक्नु भएपछि उहाँले के भन्नुभयो भने त्यो चाहिँ साह्रै राम्रो थियो। जब सृष्टिकर्ता परमेश्वर, सर्वशक्तिमान परमेश्वरले नै साह्रै राम्रो थियो भनेपछि त्यहाँ कुनै पनि समस्या थिएन। हामी यो अजम्सन गर्न सक्छौँ, यो हामी परिकल्पना गर्न सक्छौँ। त्यहाँ दुःख बिमारी थियो होला? थिएन होला। त्यहाँ रोगी थियो होला? थिएन होला। त्यहाँ कुनै पनि प्रकारको झगडा थियो होला? थिएन होला। परमेश्वर हरेक दिन आदम र हावासँग सङ्गति गर्नको निम्ति उहाँ आउनुहुन्थ्यो बगैँचामा र साह्रै राम्रो थियो परमेश्वरले भन्नुभएपछि कुनै पनि प्रकारको समस्या त्यहाँ थिएन। एक प्रकारको परमेश्वरसँगको घनिष्ठ नजिकको एकदम नै सौहार्दपूर्ण वातावरणको एकदमै राम्रो वातावरण त्यहाँ थियो। When God looked and it was very nice, एकदमै असल थियो, कुनै पनि प्रकारको समस्याहरू थिएन। परमेश्वरले चाहनु भएको परिवार चाहिँ, परमेश्वरले चाहनु भएको समाज चाहिँ, परमेश्वरले चाहनु भएको देश चाहिँ साह्रै राम्रो, समस्या नभएको थियो सुरुमा। तर हामीलाई त्यही बेलामा परमेश्वरले एउटा चाख लाग्दो कुरा पनि भन्नुभयो मानिसलाई चाहिँ।
म अलिकति ध्यान आकृष्ट गराउन चाहन्छु। 2 अध्यायको चाहिँ 19 पदमा त्यो राम्रो भइराखेको ठाउँमा परमेश्वरले के पनि भन्नुभयो भने, परमप्रभुले सबै पशु र आकाशका सबै पंक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाम दियो त्यही त्यही नै त्यसको नाउँ भयो। एकैछिन विचार गर्नुहोस् त, त्यो साह्रै राम्रो थियो, आफूले बनाएको सबै थोकहरू हेरिकन परमेश्वरले भन्नुभयो। त्यसपछि मानिसलाई परमेश्वरले मैले सृष्टि गरेको यो जीव जनावरहरूको नाम के के तैँले राख्न चाहन्छस् तैँले राख भनेर मानिस कहाँ लिएर आएको छ। अब मानिसले त्यो जीव जनावरहरूको नाम दिनुपर्ने भयो कि हजुर? त्यो नाम दिनको निम्ति उसले कल्पना गर्नु पर्यो, उसले सोच्न पर्यो नि त, होइन? उसले कल्पना गर्नु, के नाम राखौँ यसलाई, यसलाई के नाउँ दिउँ, उसले सोच्नु पर्यो, कल्पना गर्नु पर्यो। त्यो इमेजिनेसन, त्यो एउटाको सोच उसले गर्नु पर्यो नि त, होइन? सो त्यो सोच्ने, त्यो कल्पना गर्ने कुरा चाहिँ is a gift from God. सोच्ने नि, होइन? कल्पना गर्ने, उसले नाम राख्नु पर्यो, उसले क्रिएट गर्नु पर्यो। एक हिसाबले भन्ने हो भने परमेश्वरले मानिसलाई चाहिँ सहसृष्टिकर्ता बनाउनु भयो नि त। यहाँ उसले त्यो जीव जनावरहरूको नामलाई सृष्टि गर्नुपर्ने भयो, दिनुपर्ने भयो। उसले सोचेर कल्पना गरेर त्यो जीव जनावरहरूको नामलाई दिनुपर्ने भयो। अनि त्यो सोच्ने, त्यो कल्पना गर्ने त्यो गिफ्ट चाहिँ मानिसलाई परमेश्वरले दिनुभएको छ। त्यही सोच र त्यही कल्पनाबाट धेरै नयाँ कुराहरूको क्रिएसन परमेश्वरले गर्न सक्नुहुन्छ। हरेक मान्छे हरेक दिन दुईटा जीवनमा बाँच्छन् अरे। मैले गएको हप्ता जवानहरूसँग बातचित गर्दै थिएँ। Every person lives in every day two different world. One is in reality, practical, another one is in the imaginary. हरेक व्यक्ति हरेक दिन दुईटा जीवनमा बाँच्छ अरे। एउटा चाहिँ उसको वास्तविकतामा बाँच्छ, अर्को चाहिँ उसको कल्पनामा ऊ बाँच्छ। कुनले कुनलाई पछ्याउँछ त? वास्तविक जीवनलाई कल्पनाले पछ्याउँछ कि कल्पनाको जीवनलाई वास्तविकले पछ्याउँछ? जवाफ दिनु पर्दैन। निश्चय त्यो सोच र कल्पनाको जीवनलाई वास्तविकताले पछ्याउँछ। हेर्नुहोस्, यहाँ परमेश्वरले एउटा बेजोडको गिफ्ट के दिनुभएको छ भने मानिसले सोच्न सक्छ, मानिसले विचार गर्न सक्छ, मानिसले कल्पना गर्न सक्छ र त्यो कल्पना, त्यो सोच सँगसँगै मानिसले चाहिँ रच्न सक्छ with so many different ideas, so many innovative ideas. Where does it come from? It comes from with the mind. कहाँबाट आउँछ? त्यो चाहिँ मानिसको दिमागबाट आउँछ। तर अब आज समस्या किन कस्तो भयो भने सोच्ने त सोच्ने, तर धेरै चाहिँ कुराहरू एउटा नकारात्मकता सोच्ने भएको कारणले अलिक समस्या भएको हो नि त। परमेश्वरले मानिसलाई त्यो सोच्ने गिफ्ट दिनुभएको छ। हिब्रू 11:3 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ के लेखिएको छ भने, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो। जो दृश्य छ, जे कुरो देखिन्छ नि आज, यो चेयर जहाँ हामी बसिराखेका छौँ, someday back someone had an idea in their mind that I should make this chair. कुनै दिन पहिला धेरै अगाडि एकजना व्यक्तिले यो चेयर म यसरी बनाउँछु अनि यसरी बस्न मिल्छ भनेर कल्पना गरेको कारणले आज हाम्रो बिचमा चेयर छ अनि हामी बस्दैछौँ नि, होइन? अदृश्य जो छ त्यो अदृश्य कुराबाट दृश्य कुरा बन्नमा आयो। त्यसकारणले परमेश्वरले हामीलाई त्यो सोच्ने, एउटा कल्पना गर्ने त्यो वरदान दिनुभएको छ। तर प्रश्न चाहिँ के सोच्छौँ, के कल्पना गर्छौँ? किनकि त्यो साह्रै राम्रो परमेश्वरले भन्नुभएकोमा परमेश्वरसँग एकदमै नजिक थियो र नजिकता, त्यो घनिष्ठता, यो वर्षको हाम्रो एउटा थिम पनि घनिष्ठता हो। घनिष्ठतामा रहेर सोच्ने कुराहरू चाहिँ जीवनदायी हुन्छन् र जीवनमुखी हुन्छन्। र परमेश्वरले सबै अदृश्य जो छ, जो दृश्य छ, त्यो चाहिँ सबै अदृश्य कुराबाट बन्यो भनेर लेखिएको छ। यो सृष्टिको 1 अध्याय र 2 अध्यायमा छ। अनि 3 अध्यायमा आइसकेपछि चाहिँ हामीलाई थाहा छ, त्यस्तो साह्रै राम्रो एकदमै परमेश्वरसँगको घनिष्ठता भइराखेको कुरा चाहिँ अब पापको प्रवेशसँगै बिटुलिएको छ। हामी सबैलाई थाहा छ, तर पनि मैले दोहोऱ्याउन चाहेको हो, जुन एउटा असल सम्बन्ध थियो, परमेश्वरले नै साह्रै राम्रो छ भन्नुभएको कुरा चाहिँ 3 अध्यायमा जब पापको प्रवेश भयो यो संसारमा, अनि त्यो साह्रै राम्रो थियो, त्यो परमेश्वरसँगको घनिष्ठ कुरा चाहिँ बिटुलिएको छ, भत्किएको छ। हामीलाई 3 अध्यायमा कथा थाहा छ नि होइन? सबै थोक बनाइसक्नु भएपछि परमेश्वरले आदमलाई भन्नुभयो, तैँले यो बगैँचामा भएको सबै थोक खान सक्छस्, सबै थोक गर्न सक्छस्, तर तैँले एउटा चाहिँ काम नगर्नु है। 3 अध्यायको 17 पदमा लेखिएको छ त्यो, तैँले असल र खराब ज्ञान दिने बोटबाट चाहिँ तैँले नखानु है। सबै थोक गर्न सक्छस्, तर त्यो असल र खराब ज्ञान दिने बोटबाट तैँले नखानु। जब नखानु है भन्ने गर्छौँ हामी नानीहरूलाई, नजानु है भन्ने गर्छौँ। नेपालीमा उखानै हुनेतिर कल गर्ने, नहुनेतिर बल गर्ने भन्छ नि होइन? के पो होला त्यो नखानु भनेको कुरो, कस्तो पो होला त्यो नजानु भनेको ठाउँ, के नै होला भनेर सक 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 सुरु भइसक्यो कि नखानु। तपाईँले नानीलाई देख्नु भएको होला नि होइन, यहाँनिर यस्तो छ तैँले नछुनु है, छुँदै नछुनु है भने, छुँदै नछुनु है भन्ने वाक्य सिद्धिने बित्तिकै उसको मनमा खसखस सुरु भइहाल्छ, के पो होला त्यो नछुनु भनेको छ, के पो होला त्यो नखानु भनेको छ, खसखस खसखस सुरु हुनेतिर कल गर्ने, नहुनेतिर बल गर्ने भनेको जस्तो नि होइन। अनि मानिसलाई त्यो लाग्यो होला नि त, सबै थोक गर्नु तैँले, तर यो असल र खराब ज्ञान दिने बोटबाट चाहिँ तैँले नखानु है। अब यहाँ प्रश्न उब्जाउन सक्यो, किन राख्नु भएको होला त्यस्तो खानै नहुने बोट त्यहाँ? यो पनि सोच्नुहोस् एकछिन। दुईवटा रुख छ है, एउटा चाहिँ जीवनको रुख छ, त्यहाँबाट खान मिल्यो। अर्को चाहिँ असल र खराब ज्ञान दिने रुख छ, त्यहाँबाट खान मिलेन भने के। दुईवटा छ रुख। तपाईँले 2 अध्यायको 8 र 9 मा तपाईँले पढ्नुभयो भने देख्नुहुन्छ। अनि खाँदै नखानु भनेको असल खराब ज्ञान दिने रुख चाहिँ 17 पदमा छ। अब प्रश्न जन्माउन एकछिन, why did God allow, why didn't God allow? किन परमेश्वरले त्यो असल र खराब ज्ञानको रुख दिने, असल र खराब ज्ञान दिने रुखलाई राख्नु भएको होला त्यहाँ? त्यहाँ राख्दै नराखेको भए त खाने कुरै आउँदैन थियो, अनि नखाएपछि त पापको प्रवेशै हुँदैन थियो। अनि एक ठाउँमा हामीले कक्षा गर्दै गर्दाखेरि परमेश्वर कस्तो लाटो परमेश्वर हुनुहुँदो रहेछ, बार लगाइदिए भए सर्प आउने नै थिएन, रुख खाने नखाने थाहै हुँदैन थियो नि भनेर एकजना विद्यार्थी भाइले है भर्खरको थियो, बार लगाइदिए भए हुन्थ्यो नि त। तर हामीले के बुझ्नु जरुरी छ भने यसमा किन उहाँले त्यो त्यहाँ राख्नुभयो भने ताकि मानिसले चाहिँ एउटा स्वतन्त्र इच्छा उसले राख्न सकोस्, रोज्ने छनौट गर्ने उसकोमा इच्छा होस् भनेर राख्नुभएको भन्छ। So we can choose. परमेश्वरले एकदम जबरजस्ती गर्नुहुन्न। हामीले धेरै पटक सुनेका छौँ वचन, होइन? परमेश्वरले एकदमै जबरजस्ती मेरो आराधना गर्नै पर्छ, मेरो कुरो मान्नै पर्छ, मैले भनेको ठाउँमा जानै पर्छ भनेर उहाँले कहिले पनि जबरजस्ती गर्नुहुन्न। आजको दिनमै म अबदेखि मान्दिनँ भने उहाँले त्यो फ्री will offering दिनुहुन्छ हामीलाई। किन उहाँले त्यो रुख राख्नुभयो भने किनकि हामीले रोज्न सकौँ। त्यसकारण आज मानिससँग के रोज्ने के नरोज्ने, we have a choice. मलाई रातो रङ्ग मनपर्छ, मलाई हरियो रङ्ग मनपर्छ, मलाई यस्तो खालको खाना मनपर्छ, उसलाई त्यस्तो खालको खाना मनपर्छ। We have a free will. हामीसँग स्वतन्त्र इच्छा छ, हामी रोज्न सक्छौँ। त्यसकारण भएको हो परमेश्वरले त्यहाँ राखिदिनु भएको। सबैलाई पहेँलो रङ मनपर्ने भयो भने भोलि चर्चमा आउँदा कस्तो देखिन्छ होला चर्च, होइन? पुरा पहेँलोपुर देखिन्छ नि, उसलाई पनि पहेँलो, उसलाई पनि पहेँलो, सबैलाई पहेँलो, होइन? अर्को हप्ता आउँदाखेरि सबैलाई चाहिँ नि हरियो राख्ने, सबै यता पनि हरियो उता पनि हरियो। So we have a God who is a colorful God, so we can choose. हामीसँग छनौट गर्ने चाहिँ त्यो फ्री will छ, स्वतन्त्र इच्छा छ। उहाँले जबरजस्ती गर्नुहुन्न। उहाँले चाहिँ भित्र हृदयबाट नै छनौट गरेर म परमप्रभुलाई विश्वास गर्छु, उहाँको मात्रै म आराधना गर्छु भनेर आएको त्यो एकदमै भित्रैदेखिको उहाँलाई रोजेर आएको मात्रै उहाँले चाहनुहुन्छ। मलाई आशा छ हामी रोजेर आएका छौँ। त्यसकारण त्यो एउटा फ्री विलमा ब्याड थिङ मानिसले चाहिँ त्यो जीवनको रुखबाट भन्दा पनि असल र खराबको ज्ञान दिने रुखबाट त्यो फल खाएको कारणले गर्दाखेरि यो संसारमा पापको प्रवेश भयो। बाइबलले हामीलाई त्यो सिकाउँछ। अनि पापको प्रवेशले चाहिँ त्यो अघिको एकदम नै गहिरो नजिकको सम्बन्ध, त्यो एकदमै साह्रै राम्रो छ भन्ने त्यो सङ्गतिबाट चाहिँ मानिस अलग भयो अब परमेश्वरबाट। सुन्नुहोस् है, सुन्नुहोस् मलाई। त्यो एकदमै राम्रो उहाँसँग घनिष्ठ त्यो समस्या नभएको त्यो ठाउँबाट जब मानिसले रोज्दाखेरि एउटा चाहिँ असल र खराब ज्ञान दिने रुखबाट उसले फल खाएर त्यो बाटो रोज्यो अनि संसारमा पापको प्रवेश भयो। अनि मानिस चाहिँ पापको कारणले गर्दाखेरि परमेश्वरबाट ऊ चाहिँ अलग गरियो। अब बिचमा खाडल छ, मानिस जान सक्दैन सङ्गतिमा। तर हामीलाई थाहा छ परमेश्वर येशू प्रभुले त्यो खाडल पुरा गरेर हाम्रो निम्ति बाटो फेरि बनाउनु भएको छ। आज हामी प्रभु भोजको सेवामा प्रवेश पनि गर्नेछौँ। त्यो काम प्रभुले गर्नुभएको छ। र अब मेरो बुँदातिर म आउँदैछु कि यो अब पापको कारणले गर्दाखेरि आज मानिस परमेश्वरबाट सेपरेट गरिएको छ, मानिस परमेश्वरबाट अलग गरिएको छ। अब त्यो अलग गरिएको मानिसलाई चाहिँ परमेश्वरमा फेरि फर्काएर ल्याउनु पर्ने त्यो अभियान, त्यो मिसनमा हामी आएका छौँ। सुन्नुहोस् है, जुन परमेश्वरसँगको अलग भएको पापको कारणले गर्दाखेरि परमेश्वरबाट सम्बन्ध विच्छेद भएको, त्यो परमेश्वरबाट चाहिँ एकदमै अलग गरिएको त्यो संसारलाई चाहिँ फेरि हामीले फर्काएर परमेश्वरमा ल्याउनु पर्नेछ। त्यसको निम्ति पहिलो बुँदा यहाँ तपाईँले आफ्नो बुलेटिनमा लेख्नुहोस् कि स्थानीय मण्डलीको उद्देश्य सर्वाङ्गीण रूपले घनिष्ठ सम्बन्धमा फर्काउनुहोस्। त्यो खाली ठाउँमा तपाईँले उद्देश्य भनेर लेख्नुहोस्। यहाँ म एउटा के कुरा स्थापित गर्न चाहन्छु भने त्यो परमेश्वरसँग सम्बन्ध विच्छेद भएको, अलग गरिएको त्यो मानिसलाई चाहिँ परमेश्वरमा स्थानीय मण्डलीको उद्देश्य चाहिँ सर्वाङ्गीण रूपले फर्काएर ल्याउने। म अलिकति जोड दिन चाहन्छु, सर्वाङ्गीण रूपले, होलिस्टिकली फर्काएर ल्याउने। त्यो भनेको के हो त? हामी लुका 2:52 येशू प्रभुलाई हामी हेऱ्यौँ भने त्यसलाई तपाईँको बुलेटिनमा पनि मैले लेखेको छु होइन, यो पहिलो सामुएलको पुस्तकमा पनि त्यो लेखिएको छ, 2 अध्यायको 26 पदमा येशू प्रभु चाहिँ उहाँ बुद्धिमा, कदमा भनेको शरीरमा, अनि मानिसको अनुग्रहमा भनेको सामाजिकमा र मानसिक रूपमा उहाँ चाहिँ वृद्धि हुँदै जानुभयो भनेर लेखेको छ। परमेश्वरमा फर्काएर ल्याउनु भनेको चाहिँ केवल आत्मिकी रूपमा मात्रै उहाँलाई मानिसहरूलाई जितेर परमेश्वरमा ल्याउने होइन। हाम्रो मण्डलीमा म आज एउटा कुरो के स्थापित गर्न चाहन्छु भने त्यो परमेश्वरबाट अलग गरिएको, सम्बन्ध विच्छेद गरिएको मानिसलाई, संसारलाई चाहिँ हामीले सर्वाङ्गीण रूपमै फर्काएर परमेश्वरमा पुनर्मिलन गराउने भनेर भनेको। येशू प्रभु बुद्धिमा, कदमा, मानिस र परमेश्वरको अनुग्रहमा चारवटा कुरामा उहाँ वृद्धि हुँदै जानुभयो भनेर त्यहाँ लेखिएको छ। हामीले मिसनलाई अलिकति चाहिँ फराकिलो तरिकाले बुझ्ने हो भने चाहिँ व्यक्तिको आत्मिकी जीवनमा मात्रै हामीले उद्धार र मुक्ति उसले पाउनुपर्छ, त्यसको निम्ति हामी प्रभु येशू ख्रीष्टलाई प्रचार गर्छौँ, त्यो ठिकै छ। त्यसलाई मात्रै नहेरिकन उसको सामाजिक, उसको आर्थिक, उसको मानसिक रूपमा पनि हामीले फर्काएर लिएर आउने कुरालाई हामीले हेऱ्यौँ भने त्यो एउटा सर्वाङ्गीण रूपमा गर्ने कुरा हुन्छ। कसरी हामी ल्याउन सक्छौँ त? त्यो चारैवटा आत्मिकी जीवन, सामाजिक जीवन, मानसिक जीवन र उसको एउटा बुद्धिको क्षेत्रलाई पनि हामीले कसरी, होइन, येशू चाहिँ बुद्धिमा, अनि बुद्धिमा भनेको मेन्टली, अनि कदमा भनेको शरीरमा, र परमेश्वरको अनुग्रहमा भनेको आत्मिक रूपमा, मानिसहरूको अनुग्रहमा भनेको सामाजिक रूपमा उहाँ चाहिँ वृद्धि हुँदै जानुभयो। यो चाहिँ एउटा मेन कन्सर्न हाम्रो, म होलिस्टिकली स्थानीय मण्डलीले यो एप्रोच गरेर, यो प्रकारको शैली अपनाएर हामीले चाहिँ हाम्रो मानिसहरूलाई परमेश्वरमा फर्काएर लिएर आउनु पर्दछ। र कहिलेकाहीँ हामीले चाहेको आत्मिकी ढोका नखुल्न सक्छ। पहिला सन् 2001 तिर होला, हाम्रो मण्डली स्थापना गर्ने एउटा झुन्ड तनहुँको एउटा गाउँमा बसेको थियो।
अनि त्यहाँ मण्डली स्थापना गर्नको लागि सुसमाचार सुनाउने धेरै उहाँहरूले प्रयास गर्नुभयो, तर त्यो गाउँमा धेरै फोहोर थियो, स्वास्थ्यको पूर्वाधारहरू पनि त्यति धेरै थिएन। अनि उहाँहरूले धेरै सुसमाचार सुनाउनु भयो, त्यो रेस्पोन्स चाहिँ त्यति राम्रो भएन। त्यसपछि हाम्रोमा हेल्थ केयरको टिम थियो, मेरो श्रीमती अहिले, अनि त्यो बेलामा श्रीमती भइसकेको थिएन होइन, त्यो बेलामा अब उहाँले पनि टिम लानुहुन्थ्यो, मैले पनि टिम लान्थेँ। अनि त्यहाँ गएर उहाँहरूले चाहिँ टिम ल्याउनु भयो, 5-7 दिनसम्म त्यहाँ एकदमै हेल्थ केयर, एउटा मेडिकल क्याम्प, त्यहाँको गाउँघर सरसफाइ गर्ने त्यस्तो कार्यक्रमहरू राख्नुभयो, त्यहाँ सेवकाईमा बसेको झुन्डहरूसँग नै मिलेर। अनि त्यो गर्दै जाँदाखेरि त्यहाँका व्यक्तिहरू हिजोको दिनमा आत्मिक रूपमा एकदमै केन्द्रित भएर सेवकाई गरिराखेको व्यक्तिहरूसँग अलरेडी चिनाजाना थियो, तर त्यो स्वास्थ्यको कुराहरू, मेडिकल क्याम्प, गाउँ सरसफाइ, त्यहाँको नानीहरूको नङ काटिदिने र कपाल धोइदिने कुराले गर्दाखेरि उनीहरूको मन चाहिँ अझै खुल्यो कि। अनि उहाँहरूले भन्न थाल्नुभयो, तपाईँहरू कहाँको कहाँको मान्छे हाम्रो गाउँमा आएर हाम्रो गाउँलाई यस्तो सरसफाइ गर्नुभएको छ, हाम्रो महिला दिदीबहिनीहरू तपाईँले स्वास्थ्य सम्बन्धी शिक्षा दिइराख्नु भएको छ, तपाईँले नुहाइदिनु भएको छ। अनि त्यो झुन्डले त्यो गरि नै रह्यो। अनि मण्डली स्थापना र आत्मिकी जीवनमा जोड दिने सुसमाचार सुनाउने व्यक्तिहरूले सुसमाचार सुनाइ नै रह्यो। र 5 दिन त्यो सेवा गरिसकेपछि एक दिन बेलुकी हामीले किन यस्तो काम गरेको, तपाईँहरूलाई किन हामीले नुहाई धुवाई गरेको, तपाईँलाई किन यसरी हामीले स्वास्थ्य शिक्षा सिकाएको, हामी बताउँछौँ आउनुहोस् भनेर त्यो मण्डली स्थापनाको लागि बसेको झुन्डले उहाँहरूको बिचमा प्रभुको वचन सुसमाचार सुनाउनु भयो। अनि त्यो दिन 42 घर परिवारले एकै दिन यस्तो प्रभुलाई हामी विश्वास गर्छौँ भन्नुभयो। आमेन। उहाँहरूले विश्वास गर्नुभयो। अहिले मण्डली छ त्यहाँ, तर त्यो गाउँमा यसो हेर्दाखेरि शारीरिक क्षेत्रको ढोका पहिला खुल्यो नि त आत्मिकी भन्दा पनि, त्यसपछि मात्रै आत्मिकी ढोका खुल्यो। कुनै गाउँमा तपाईँ हामी जाँदाखेरि सामाजिक ढोका पहिला खुल्न सक्छ, त्यसपछि मात्रै आत्मिकी ढोका खुल्न सक्छ। एकैछिन विचार गर्नुहोस् त, मैले धेरै विचार गर्नुहोस् भन्दैछु आज। तपाईँले हिँडेर आज लगनखेल जानु पर्यो भने हिँड्दाखेरि कुन चाहिँ गोडा पहिला जान्छ त? दायाँ खुट्टा पहिला जान्छ, दायाँ मात्रै पहिला जान्छ। त्यसो भने त उफ्रिनु पर्यो होला। कतिले भन्नु होला मेरो बायाँ पहिला जान्छ, बायाँ मात्रै पहिला गएर पनि त लगनखेल त पुगिँदैन होला, उफ्रिनै पर्यो। तर सठिक जवाब के हो भने कहिले हाम्रो दायाँ खुट्टा पहिला जान्छ, त्यसपछि बायाँले पछ्याउँछ। कहिले हाम्रो बायाँ खुट्टा पहिला जान्छ, त्यसपछि दायाँले पछ्याउँछ। मण्डलीले सर्वाङ्गीन रूपमा सुरुवात गरेको सेवकाईहरू कोही बेला हाम्रो शारीरिक क्षेत्रको मौकाहरू पहिला आउन सक्छ, तर यो बिर्सनु भएन कि आत्मिकी ढोका खुल्न बाँकी नै छ। कहिले चाहिँ हाम्रो सामाजिक कुनै ठाउँमा हाम्रो चाहिँ आत्मिकी ढोका पहिला खुलिहाल्छ, प्रभुलाई धन्यवाद होस् भन्छन् नि मान्छेहरूले, मेरो घरमा बिमारी पर्नु भएको छ, तपाईँ आइदिनुहोस् न, प्रार्थना गरिदिनुहोस् भन्छन्। कतिजनाले भन्छ हाम्रो गाउँमा त अझै गाई भैँसी बाख्रा समेतलाई पनि प्रार्थना गर्नको निम्ति बोलाउनुहुन्छ। त्यो भनेको के हो भने आत्मिकी ढोका पहिला खुल्यो होइन, त्यसपछि यो भुल्न भएन हामीले, त्यसको शारीरिक र सामाजिक ढोका पनि खुल्न बाँकी नै छ। हामीलाई धेरै पटक कुनै ठाउँमा हामीले पनि मण्डलीमा यहाँ ट्युसन पढाएका छौँ, कति राम्रो हामी देख्छौँ, नानीहरू आउँछन् होइन। हाम्रो मण्डलीले मेडिकल क्याम्पहरू हामीले सञ्चालन गरेका छौँ कति ठाउँहरूमा, जहाँ जहाँ अहिले हाम्रो चर्चहरू छन् र भोलिको दिनमा पनि हुन आउनेछन्, त्यहाँ हामी देखिराखेका छौँ। त्यहाँ कति ठाउँहरूमा हाम्रो शारीरिक क्षेत्रको कुराहरू पहिला खुल्यो अनि त्यसपछि आत्मिक कुराहरूको ढोका पहिला त्यसपछि खुल्यो। कुनै ठाउँमा सामाजिक कुराहरू चाहिँ एकदमै अगाडि खुल्यो, त्यसपछि चाहिँ शारीरिक यो आत्मिक कुराहरूको ढोका खुलेको छ। तर यो चाहिँ सँगसँगै जानुपर्छ र यसलाई चाहिँ सर्वाङ्गीन रूपमा चाहिँ हामीले फर्काएर लिएर आउनुपर्छ। तर मैले एउटा स्थापित गर्न चाहेको कुरा हाम्रो मण्डली परिवारमा दोस्रो चाहिँ के छ भने हामीले हाम्रो दिमागमा यो चाहिँ आत्मिकी काम हो, यो चाहिँ शारीरिक काम हो भनेर छुट्याएका छौँ। यो चाहिँ आत्मिक काम हो, हामीले एकदमै जोड दिनुपर्छ, गर्नुपर्छ, जसरी पनि हामीले गर्नुपर्छ। तर अरू चाहिँ यो सामाजिक काम हो, यो शारीरिक काम हो, यो चाहिँ एउटा मानसिक रूपमा काम हो, यो हामीले गर्नु हुँदैन भनेर एक प्रकारको विभाजित मनस्थिति हामीहरूको मनमा छ। तर येशूलाई हेर्नुहोस् त, येशूले सर्वपक्षीय रूपमा समेटेर उहाँले सेवा गर्नुभयो। उहाँले राज्यको सुसमाचार प्रचार गर्नुभयो, हामीलाई थाहा छ। उहाँ चाहिँ कर उठाउनेहरूको बिचमा पनि जानुभयो। उहाँले चाहिँ पत्रुसको सासू ज्वरोले थलिएकी थिइन्, उनलाई प्रार्थना गर्न पनि उहाँ जानुभयो। उहाँले चाहिँ हजारौँ मानिसहरूलाई खाना पनि खुवाउनु भयो। उहाँको जीवन आफैमा एक प्रकारले एउटा सर्वपक्षीय, एउटा होलिस्टिक टाइपको थियो नि। मेरो एकजना साथीको छोरा थियो, एकदम नै जिनियस, कम्प्युटर जानेको, सबै कुरो जानेको, एकदमै पढ्नमा तृष्ण बुद्धि भएको, तर सोसियल लाइफ जिरो, कसैसँग नबोल्ने, एकदम जिनियस, जानेको सबै कुरो होइन, तर उसको सामाजिक जीवन मान्छेसँग बोल्न ऊ चाहिँ एकदमै कठिन हुने, नबोल्ने। हाम्रो बिचमा हाम्रो मण्डलीले हामीले स्थापित गर्न खोजेको चाहिँ हाम्रो परमेश्वरले स्थानीय मण्डलीलाई चाहिँ मण्डलीको उद्देश्य चाहिँ त्यो परमेश्वरसँग छुटेको सम्बन्धलाई चाहिँ घनिष्ठ रूपमा फर्काएर लिएर आउनको निम्ति चाहिँ हामीले एउटा होलिस्टिक अप्रोच, एउटा सर्वाङ्गीण रूपले हामीले फर्काएर लिएर आउनु आवश्यक छ। त्यसकारण हामी धेरै फिल्डमा छौँ, कतिजना हामी व्यापार गर्छौँ, कतिजना हामी स्कुलमा छौँ, कतिजना हामी कलामा छौँ। हाम्रो हिजो यहाँ प्रार्थना भएको थियो, एकदमै असल प्रार्थना भएको थियो। तपाईँले यो सम्झिनु पर्यो कि मण्डलीले लिएको एउटा उद्देश्य चाहिँ परमेश्वरसँग सेपरेट भएको त्यो सम्बन्धलाई चाहिँ फेरि होलिस्टिकली एउटा सर्वाङ्गीण रूपमा चाहिँ फर्काएर लिएर आउँदैछ। परमेश्वरले हामीलाई त्यो कामको निम्ति बोलाउनु भएको छ। त्यसकारण हाम्रो यो सुसमाचार प्रस्तुत गर्ने दृष्टिकोण चाहिँ साँघुरो नभइकन अलिकति फराकिलो हामीले बनायौँ भने परमेश्वरले हामीलाई त्यसमा काम गर्नको निम्ति सजिलो बनाउनु हुँदछ। सो येशू पनि यो चारवटा क्षेत्रमा उहाँ वृद्धि हुनुभयो। उहाँले कहिले पनि यो चाहिँ आत्मिक काम, यो चाहिँ शारीरिक काम, यो चाहिँ सामाजिक काम भनेर छुट्याउनु भएन। र उहाँले जब खाना खुवाउनु भयो, मानिसहरू प्रभुमा आइसकेपछि पनि खाना खुवाउँदै नै रहनुभयो कि। हामीले अलिकति यसमा जब हाम्रो त्यो आत्मिकी मानिस प्रभुमा विश्वास गरिहाल्छन्, त्यसपछि छोडिदिने कुरा गऱ्यौँ भने ए यसले किन मलाई प्रभुमा चाहिँ ल्याउनको लागि मात्रै यो काम गरेको रहेछ नि त भन्ने बुझाइतिर मानिस जान्छ। त्यस कारणले पहिलो बुँदामा चाहिँ स्थानीय मण्डलीको उद्देश्य सर्वाङ्गीण रूपले घनिष्ठ सम्बन्धमा फर्काएर लिएर आउनु हो। त्यहाँ बुँदामा लेखिएको छ, हामीले नामन कुष्ठरोगीलाई र अन्धो मानिस निको भएको यूहन्ना 9 अध्यायमा उनीहरूको जीवनमा पनि पहिला शारीरिक कुरा सुरु भयो, त्यसपछि उनीहरूले प्रभुमा विश्वास गरे। आँखा नदेख्ने मानिसको निम्ति देख्नु जस्तो ठुलो कुरो के हुन्छ र, होइन? उनले पहिला देख्ने दृष्टि प्राप्त गरे चङ्गाइबाट, त्यसपछि उनले प्रभुलाई विश्वास गरेको हामी देख्छौँ। दोस्रो बुँदा, स्थानीय मण्डलीलाई मिसन दिइएको छ। The local church has been given a mission. यो संसारमा परमेश्वरको राज्य विस्तार गर्नको निम्ति उहाँको सुसमाचार र उहाँको त्यो मिसनको निम्ति स्थानीय मण्डलीलाई उहाँले त्यो जिम्मा दिएको छ। हेर्नुहोस् त, मत्ती 28:18-20 हामी तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। अनि मर्कुसको 15 अध्याय पनि देखाउनुहोस् त। यसपछि मर्कुसमा पनि त्यही कुरो लेखिएको छ कि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। अघिको सारा देशमा गएर र यो मर्कुसको पुस्तकमा सारा संसारमा भनेर पनि त्यो अघिको हाम्रो सर्वाङ्गीण चाहिँ पक्षको सुसमाचारलाई नै यसले झल्काउँदछ।
मण्डलीलाई दिएको केवल त्यो आत्मा जितेर मानिसहरूलाई परमेश्वरमा ल्याउने मात्रै नभइकन हाम्रो मण्डलीले लिएको जुन एउटा मिसनको एउटा कथन छ कि हामी चेलापन गर्छौँ ल्याएर, होइन? केवल मानिसलाई जितेर परमेश्वरमा ल्याउने, बेबी मेकिङ बेबिज, होइन, master jack of all master of none भन्छ नि, होइन, खालि बोलाएर ल्याउने त्यो एउटा आत्मिक रूपमा बेबी मेकिङ बेबी भन्दा पनि हामी उनीहरूलाई चाहिँ प्रभुमा चेला बनाएर सुसमाचार सुनाउँदाखेरि चाहिँ व्यक्तिको त्यो आत्मिक जीवन त्यो एकदमै महत्त्वपूर्ण हो, होइन, त्यो हुनैपर्छ। हामीले अलिकति तल गएर सुसमाचार सुनाउने पहिलो कदम येशूमाथि विश्वास, रोमी 10:9-10, उनले हृदयमा विश्वास मुखले स्वीकार गर्ने। पहिलो यूहन्ना 1:9 पनि तिमीहरूले आफ्नो पापहरूलाई स्वीकार गरेर प्रभु येशूलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी विश्वास गर्यो भने तिमीहरूको उद्धार हुनेछ भनेर लेखिएको छ। तर यहाँ पनि स्थानीय मण्डलीलाई चाहिँ एउटा मिसन दिइएको छ। Church has a mission. सुसमाचार सुनाउने, त्यो पनि सर्वपक्षीय रूपमा सुनाउने, मित्रताद्वारा उनीहरूको खाँचोहरूमा उभिदिएर, उनीहरूको निम्ति प्रार्थना गरेर, उनीहरूको निम्ति सँगै गइदिएर गरिने त्यो सुसमाचार चाहिँ परमेश्वरले सुनाउनको निम्ति स्थानीय मण्डलीलाई त्यो जिम्मा दिएको छ। पापबाट फर्काउने, प्रभुको राज्यमा ल्याउने सन्देश चाहिँ कोसँग छ त? स्थानीय मण्डलीसँग छ नि। प्रेरित 2 अध्यायको 41 देखि 47 सम्म पहिलो शताब्दीको मण्डलीलाई हामीले हेर्ने हो भने त्यहाँ तीनवटा कुराहरू हामी प्रष्ट रूपमा देख्छौँ। उनीहरू सँगै आउँथे, रोटी भाँच्थे, प्रभुको चाहिँ उनीहरू चाहिँ वचन अध्ययन र मनन गर्थे र उनीहरू एका दुस्रासँग सङ्गतिमा रहन्थे। त्यो सङ्गति चाहिँ एकदमै अथेन्टिक, होइन? प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने हामी त्यहाँ देख्न सक्छौँ, होइन? त्यहाँ उनीहरूले जसले उनीहरूले ग्रहण गरेर त्यो प्रेरितको पहिलो शताब्दीको मण्डली हामीले यहाँ पहिला पनि हेरेका छौँ। अनि त्यो चाहिँ स्थानीय मण्डलीको सुन्दरता, त्यो मण्डलीमा आएर मानिसहरू कुनै नकाब नलगाइकन, कुनै प्रकारको चाहिँ बनावटी जीवन नजिकन उनीहरूले एकले अर्कालाई स्वीकार गर्थे, प्रेम गर्थे। यो मिसन परमेश्वरको वचनलाई चाहिँ एकदम नै सर्वपक्षीय रूपमा, होलिस्टिक रूपमा हामीले प्रस्तुत गरेर मानिसहरूको बिचमा ल्याउने। मैले अघि पनि भने, म एकपटक फेरि दोहोऱ्याउन चाहन्छु, सुसमाचार सुनाउनको निम्ति येशूमाथिको विश्वास चाहिँ पहिलो कदम हुँदै हो, तर कोही ठाउँमा त्यो पहिला खुल्न सक्छ, कोही ठाउँमा त्यो अलिक पछि खुल्न सक्छ। प्रभु येशू ख्रीष्टमाथिको विश्वास जसले हामीलाई जीवन दिँदछ। अब तेस्रो बुँदामा जाउँ। स्थानीय मण्डलीले मिसन पुरा गर्न पहल कदमहरू चाल्दछ। अघि सुरुमा मैले उत्पत्तिमा भनेको, उहाँले हामीलाई गिफ्ट अफ इमेजिनेसन्स, नयाँ तौर तरिकाहरू दिनुहुन्छ परमेश्वरले। जस्तो अहिले हाम्रो स्पोर्ट्स मिनिस्ट्रीद्वारा भनियो नि, फुटबल, अब फुटसल भनौँ, विभिन्न खेलहरूद्वारा, होइन, हामीले हाम्रो मण्डलीमा चाहिँ यो हामीले ट्युसन क्लासहरू सुरु गरेका छौँ। हाम्रै मण्डलीकै संलग्नतामा पनि विभिन्न ठाउँहरूमा हामीहरूले मेडिकल क्याम्पहरू हामीले सञ्चालन गरेका छौँ। कति ठाउँहरूमा त्यस्तो खालको हामीले विभिन्न पहल कदमहरू हामीले गरेका छौँ। तर त्यसको केन्द्रमा के छ भने कसरी हुन्छ त्यो द्वारा हामी परमेश्वरको वचन चाहिँ उनीहरूको बिचमा ल्याउन चाहन्छौँ। मण्डलीले चालेको मिसनको पहल कदमीहरू हुन्। अनि कस्तो रचनात्मक तरिकाले, इनोभेटिभ आइडियाजले त्यो मिसनलाई चाहिँ हामीले कस्तो कदमहरू चाल्नुपर्छ होला भनेर it's a gift of imagination परमेश्वरले हामीलाई दिनुभएको छ। अहिले हामीले अपनाइराखेका छौँ। त्यसमा हामी कसरी सरिक हुने त? कसरी हामी सरिक हुन चाहन्छौँ? फुटबल खेल्दै गर्दाखेरि कसरी हामी तौर तरिका कस्तो भाषाले, त्यो फुटबलको डल्लो त क्रिस्चियन होइन, हेर्नुहोस्, त्यसलाई हान्ने पो क्रिस्चियन त। भलिबल खेल्ने भलिबल त क्रिस्चियन होइन नि त, डल्लो त कसरी खेल्ने त? सो त्यसद्वारा मानिसहरू तपाईँमा कसरी आकर्षित हुन्छन्? अनि मण्डलीले त्यो तौर तरिकाहरूबाट हामीले यहाँ होम ट्युसन, चर्चमा ल्याएर ट्युसन, त्यसपछि स्पोर्ट्सद्वारा म्युजिकको हाम्रो प्लानमा छ, प्रार्थना गर्दैछौँ परमेश्वरले कसरी ढोका खोल्नुहुन्छ हाम्रो समुदायमा, अरू पनि कुन तरिकाहरू अपनाएर हामीले यो मिसनलाई पुरा गर्न सक्छौँ भनेर हामी मण्डलीले प्रार्थना गरिराखेका छौँ।
र तपाईँहरू अलरेडी जो जो जहाँ जहाँ जुन जुन क्षेत्रमा हुनुहुन्छ तपाईँ पनि मिसनमै हुनुहुन्छ भनेर हामीले बुझ्नु पर्यो कि। कतिजना हाम्रो मण्डलीमा व्यवसायमा हुनुहुन्छ नि त। हिजो हाम्रो प्रार्थनामा प्रभुले हामीलाई केही प्रकाशहरू दिनुभएको थियो। व्यवसायमा हुने व्यक्तिहरूले म विश्वासी हुँ, तर म यही व्यवसायमा म मिसनरी पनि हुँ। यो व्यवसायद्वारा मैले परमेश्वरको नाउँलाई चाहिँ मैले उज्यालो बनाउनुपर्छ, चम्काउनुपर्छ। म कतिजना यहाँ टिचिङ पेसामा छु, यो म टिचिङमा छु, तर म एउटा विश्वासी हुनुको नाताले यो टिचिङ प्रोफेसनद्वारा नै मैले कसरी मिसनरीको काम गर्न सक्छु, मिसनको काम गर्न सक्छु, उसको निम्ति त्यही ठाउँ हो। सेवा गर्नुपर्छ भनेर पुरा सबै गरिराखेको चिज सबै छोडेर म पनि चर्चमा ल अब मलाई पनि यो तपाईँले एउटा काम दिनु पर्यो भनेर त्यसरी होइन। हामीले चर्चले अङ्गीकार गर्न खोजेको एउटा शैली चाहिँ हाम्रो विश्वासीहरू अलरेडी हामी जहाँ छौँ, मण्डलीले मिसन पुरा गर्नको निम्ति चालेको पहल कदमीहरू चाहिँ हामी त्यो बुझ्छौँ। जवान जवानीहरू अहिले त 51 जना पुगे अरे, हिजो सुन्दै थिएँ हामीले, 40-45बाट 51, अब 2-3 महिनापछि 52 हुने होला, 53 हुने होला, होइन? खुसीको कुरा छ। जहाँ जहाँ हुनुहुन्छ आफ्नो साथीसँग तपाईँले मिसनलाई पुरा गर्नको निम्ति पहल कदमीहरू गर्नु पर्यो। हामीले गर्न चाहन्छौँ, तर यसमा एउटा मिसिङ पजल के मात्रै हो भने कसरी इन्टेन्सनल हुने कि? म अलरेडी व्यवसायमा त छँदै नै छु, तर मेरो व्यवसायबाट म मिसनको काम कसरी पुरा गर्न सक्छु भनेर म अलिकति इन्टेन्सन, मेरो इन्टेन्सन अथवा मेरो अभिप्रायपूर्ण तरिकाले नै म कसरी गर्ने त? त्यसलाई हामीले मण्डलीले चाहिँ त्यस्तो क्षेत्रमा वृद्धि गर्दै लग्ने हामीले देखेका छौँ, त्यस्तो ठानेका छौँ, हामीले गर्न खोजेका छौँ। त्यसकारण मेरो अनुरोध छ, हामी सबैजना व्यस्त नै हो, तर स्थानीय मण्डलीले मिसन पुरा गर्न पहल कदमहरू चाल्दछ, हामी त्यसमा खुलै हौँ। म कसरी भाग लिन सक्छु? ट्युसन पढाउने ठाउँमा मैले ट्युसन त पढाउन सक्छु होला नि त, तर त्यो ट्युसन पढाउने सितैमा के, फेरि सितैमा मण्डलीले त्यहाँ अब यस्तो कदमहरू चाल्नु भएको छ, म पनि त्यहाँ कसरी भाग लिन चाहनुपर्छ, म कसरी भाग लिन सक्छु भन्ने मन आउनुको लागि कसरी आउने होला कि, कसरी? किनकि यो हाम्रो मनमा परमेश्वरले राख्नुभएको कुरा हो। परमेश्वरबाट अलग गरिएको मानिसलाई हामीले सर्वपक्षीय रूपमा फर्काएर लिएर आउनु आवश्यक छ। तेस्रो नम्बरको बुँदामा मण्डलीले चालेको पहल कदमहरूमा यूहन्ना 10 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र म एउटै गोठालो र एउटै गोठालो हुनेछ। तिनीहरूले मेरो स्वर कसरी सुन्ने त? खेलकुदमा भएको मान्छेले कसरी सुन्ने? व्यवसायमा भएको मान्छेले कसरी सुन्ने? मण्डलीले अङ्गीकार गरेको यो कदमहरूमा हामी सहभागी कसरी हुन सक्छौँ र कसरी भिन्न हुन सक्छौँ, कसरी इन्टेन्सनल हुन सक्छौँ? चौथो र अन्तिम बुँदा चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, हरेक विश्वासीलाई मिसनको काममा बोलाइएको छ। केवल पास्टर, एल्डर, डिकन र मण्डलीको कुनै स्टाफ मात्रै नभइकन पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 मा पावल लेख्छन्, तिमीहरू पवित्र आत्माको मन्दिर हौ, परमेश्वरको आत्मा तिमीभित्र वास गर्दछ। र मण्डली कुनै एउटा भवन होइन, भवन पनि हो, तर बाइबल हेर्ने हो भने मण्डली एउटा व्यक्ति हो। It's a dwelling place. परमेश्वर म भित्र वास गर्नुहुन्छ। त्यसकारण यो हरेक विश्वासीलाई खाली ठाउँमा मिसनको काममा बोलाइएको छ। एकजना विद्यार्थी नानी थियो, त्यो बेलामा रेडियोमा इन्टरभ्यू गर्दै गर्दै तिहारको बेला थियो, अन एयर म सुन्दै थिएँ, आज नानु भाइटिकाको दिन तिमी मसँग कुरा गर्दैछौ, टिका लगायो त नानी भनेर सोध्यो त्यो इन्टरभ्युरले। म सुन्दै थिएँ। अनि त्यो नानीले के भन्यो भने, म त टिका लगाउँदिनँ त, म त क्रिस्चियन हो भन्यो कि उसले अन एयरमा। That was her testimony. म लगाउँदिनँ। एकजना सिलाइ कटाइ गरेर जीविकोपार्जन गर्ने बहिनी हुनुहुन्थ्यो भारतको मध्य प्रदेशमा। अनि त्यहाँ कुनै एउटा संस्थाले जीविकोपार्जन गर्नको लागि त्यो सिप सिकाएको रहेछ। हामीलाई पनि देखाउन लग्यो, म पनि गएँ त्यहाँ। अनि थुप्रै महिलाहरूले त्यो सिलाइ कटाइको तालिम सिकेर टेलर सप पनि खोल्नु भएको रहेछ। अनि 5 जना हुनुहुँदो रहेछ विश्वासी बहिनीहरू। उनीहरूको पनि त्यहाँ अरूको जस्तो नै त्यहाँ पसल राखेको थियो। अनि हामी हेर्न गयौँ, हामीले देख्यौँ। अनि एकजना बहिनीलाई मैले सोधेँ हेरिसकेपछि, तपाईँ जस्तै टेलर सप लगाएर धेरै महिला दिदीबहिनीहरू यहाँ देखेँ, तपाईँको सप र तपाईँको टेलरको पसल र त्यो अरू बहिनीहरूको टेलरको पसलमा के फरक छ भनेर मैले सोधेँ। अनि उनले के जवाब दिइन् भने, दाइ म जब यहाँ यो टेलर मेरो सिलाइ पसलमा बस्छु, मैले ग्राहकलाई भोलि 9 बजे आउँ भनेर मैले भनेको छु भने भोलि 9 बजे नै उसको सामान डेलिभरी गर्छु, फेरि भोलि आउनु भनेर भन्दिनँ। जब म यो पसलमा बस्छु, म के को लागि बसेको छु, मेरो सिलाउने काम म निरन्तर सिलाउँछु। तर मेरो कति साथीहरू उनीहरू पत्रिका पढ्छन्, त्यो बेला मोबाइल थिएन धेरै। म मेरो आफ्नो काममा एकदमै इन्टेन्सनली म लागेको छु, उनको गवाही हो नि। अनि यसो झट्ट हेर्दाखेरि अरूहरूको पनि त्यहाँ चाहिँ पसल थिए, तर त्यो बहिनीको पसलमा चाहिँ मान्छेको लाइन थियो। हेर्नुहोस्, लाइन। मैले सायद पहिला नि भने होला, यहाँ म एकचोटि इङ्ल्यान्डमा गएको थिएँ, क्याम्ब्रिजको परिसरमा सन्डे चर्च हुने थिएँ। सन्डे मण्डलीमा जाने बेलामा प्रभु भोज सञ्चालन गर्नेमा म एल्डर हो भनेर उसले पनि प्रभु भोजमा सहायता गरेको थियो। मन्डे त्यहाँ घुम्न जाँदाखेरि त त्यो एल्डर बाको त त्यहाँ हट्के त्यो हटडग बेच्ने पसलमा उभिरहेको रहेछ कि। हटडग भनेको मासु बेच्ने, पाउरोटी मासु बेरेर खाने, अझ बुझिनु भाषामा भन्ने हो भने। मलाई अचम्म लाग्यो है, हिजो त्यहाँ चर्चमा प्रभु भोज सञ्चालन गर्ने एल्डर भए त आज यहाँ त हटडग बेचिरहेको छ मासु पसलमा। अनि बेलुका हामी उहाँको घरमा जानुपर्ने थियो। उहाँले एक दिनमा 300 पाउन्ड कमाउँछ अरे, त्यसरी त्यो पाउरोटी मासु बेरेर बेचेर कि। अनि मलाई त अचम्म लाग्यो, कहाँको एल्डर बा, कहाँको त्यो पसले। अनि उहाँलाई मैले के भन्नुभयो भने, म जब त्यहाँ जान्छु 2 घन्टा उभिन्छु म, त्यही सिलाइको बहिनीले भने जस्तै म त्यहाँ मेरो ग्राहकको लागि कटिबद्ध भएर उभिन्छु, दायाँ बायाँ गर्दिनँ र म असल तरिकाले व्यवहार गरेर म उनीहरूसँग यो मेरो हटडग बेच्छु। अनि अरू अरूमा मान्छे जाँदैन, मेरोमा आउँछ, अरू दिनभरि बस्छन् अरे। अनि उनले भन्दै, I can earn 300 pound per day, 2 hours. के कुराले फरक पारेको छ त? एउटै कुराले के फरक पारेको छ भने भित्र मनमा he or she was very intentional, एकदम नै उद्देश्य प्रेरित भएर म हो ठिक छ मेरो जीविकोपार्जनको निम्ति म यहाँ फुटसल चलाउँदैछु, हाम्रो फुटसलको भाइ आउनुहुन्छ नि यहाँ, होइन, हो मेरो जीविकोपार्जनको लागि म चाहिँ व्यापार गर्दैछु, तर deep down in my heart, भित्र हृदयमा परमेश्वरले मलाई यहाँ त्यसै राख्नु भएको छैन। म बेच्न त बेच्दै नै छु, तर बेच्नुको साथसाथै परमेश्वरले मलाई यहाँ किन राख्नुभएको कुरा पनि म प्रकट गर्दैछु। That makes different. त्यसले चाहिँ फरक पार्ने हो नि त। त्यसले त्यो सानी बच्चीले अन एयरमा म विश्वासी हुँ, म टिका लगाउँदिनँ भन्यो, त्यो त एकैछिनमा अन एयरमा त लाखौँ मान्छेले सुन्यो नि त, होइन, प्रभुको नाम त सुन्यो नि त। बिचरा त्यो सिलाइ कटाइ गर्ने त्यो बहिनीको पसलमा उसको कति राम्रो कमाइ भयो, पसल अर्कैको जस्तो नै हो। र त्यो एल्डर बा उसले पनि कहाँ चर्चमा गर्ने काम चाहिँ आत्मिक हो, बाहिर पाउरोटीमा मासु बेरेर बेच्ने हटडग चाहिँ सांसारिक हो, मैले गर्नु पर्दैन भनेर त्यो जुवामा ऊ फसेको भए उसले त्यो गर्न सक्ने थिएन नि। सो आज बिहान मैले के ल्याउन खोजेको भने मण्डलीलाई परमेश्वरले मिसन पुरा गर्नको निम्ति थुप्रै खाले पहल कदमहरू चाल्ने ज्ञान बुद्धि दिनुभएको छ र चाल्छ र चाल्ने प्रयत्न हामी गर्दैछौँ। तपाईँहरू जोडिनुहोस्। र साथसाथै चौथो बुँदा भने जस्तै यो चाहिँ केवल पास्टरको अगुवाको मात्रै जिम्मा होइन, यो चाहिँ हरेक विश्वासीको जिम्मा हो। भोलि बिहान सबैजना 8 बजीदेखि प्रभुले तपाईँको जीवनमा जे गर्नु भनेर भन्नुभएको छ त्यो गर्न हामीले सक्यौँ भने हाम्रो संसार कस्तो देखिन्छ होला। त्यसकारण मैले त सेवकाई गर्न सकिनँ, मैले त सेवकाई गर्न पाइनँ भनेर तपाईँले सोच्नु भएको छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नै परमेश्वरले तपाईँलाई सेवकाई गर्नको लागि राख्नुभएको हो।
आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ। आज हामी प्रभु भोजको सेवा पनि छ, म त्यसमा अगुवाई गर्नेछु। तर यो विचारलाई एकैछिन मनन गरौँ। मैले चारवटा बुँदाहरू भने। परमेश्वर आफ्नो काम गर्दै हुनुहुन्छ। मिसनमा हामी छौँ। स्थानीय मण्डली जो एउटा आशाको केन्द्र हो, अनि हरेक हामी सबैजना जो हामी मण्डलीमा आएका छौँ, होइन, परमेश्वरले हामीहरूलाई स्थानीय मण्डलीको उद्देश्य चाहिँ सर्वाङ्गीण रूपले घनिष्ठ सम्बन्धमा फेरि फर्काएर ल्याउनु हो। दोस्रो, स्थानीय मण्डलीलाई मिसन चाहिँ दिइएको छ। तेस्रो चाहिँ स्थानीय मण्डलीले मिसन पुरा गर्नको निम्ति विभिन्न पहल कदमहरू चाल्दछ। चौथो चाहिँ साह्रै महत्त्वपूर्ण, हामीहरूको बिचमा हरेक विश्वासीलाई मिसनको काममा बोलाइएको छ। Every believer has called to do a mission. र परमेश्वरले हामीहरूलाई त्यो परिवर्तनको एउटा एजेन्ट हामीलाई बनाउन चाहनुहुन्छ। त्यो मिसनको एजेन्ट उहाँले हामीलाई बनाउन चाहनुहुन्छ। र हामीले अघि सुन्दै थियौँ प्रभुको वचनबाट, मानिसको पापको कारणले गर्दाखेरि मानिस चाहिँ परमेश्वरदेखि अलग गरियो, तर प्रभु येशू ख्रीष्ट हाम्रो बिचमा पुल बन्नको निम्ति उहाँले पठाउनु भयो अनि त्यही बाटो उहाँले खोल्नु भएको छ।